नमस्कार। मेष राशि हुनेहरूको 2081 सालको भदौ महिना कस्तो हुनेछ, ग्रहहरूको गोचर अनुसार जानौं। मेष राशि हुनेहरूलाई सूर्य पञ्चम भावमा छ। सूर्य भनेको तातो ग्रह, ज्योतिषमा पञ्चम भावबाट पेट विचार गरिन्छ। जब तातो ग्रह सूर्य पेटमा बस्छ, पेट पोल्छ। खानपानमा एकदम ध्यान दिनु पर्यो। तपाईले खाएको खानाले ग्यास बन्ने, कब्जियत हुने, कुनै पनि तरिकाले पेटमा पोल्ने काम चाहिँ हुन्छ। तपाईले खानपानमा निकै ध्यान दिनु पर्यो। हुन्छ नि एक्सट्रिम पिरो खाने अथवा एकदम चटपटा खाने, त्यसले चाहिँ तपाईको पेटलाई असर गर्छ, ध्यान दिनुपर्छ। पञ्चम भावबाट सन्तान पनि हेरिन्छ, पञ्चम भावबाट विद्या पनि हेरिन्छ। सूर्य स्वगृही भएर बसेको छ। कुशाग्रे मति भास्करे मन्त्रविद्या। पञ्चम भावमा सूर्य बस्नु मेष राशिको स्टुडेन्टहरूका लागि चाहिँ निकै राम्रो। पढ्न जस लोकसेवाको तयारी गर्दै हुनुहुन्छ या एबिसिडी कुनै पनि पढाइमा तपाईँ हुनुहुन्छ भने पढ्नको लागि भदौको महिना चाहिँ मेष राशि हुनेहरूको लागि चाहिँ एकदम राम्रो छ। पञ्चम भावबाट सन्तान विचार गरिन्छ। मेष राशिको महिला हुनुहुन्छ तपाईँ, तपाईँको गर्भमा पहिलो बच्चा छ, तपाईँको जिन्दगीको पहिलो बच्चा गर्भमा छ भने अलिकति बढी बेड रेस्ट गर्नुपर्ने हुनसक्छ। किनभने सूर्य भनेको पोल्ने ग्रह हो, बच्चालाई पोल्छ, अर्थात् बच्चालाई छटपटी हुने। त्यसका लागि तपाईँले के गर्नु पर्यो, खानपान, आचार, व्यवहार सबै कुराहरूलाई बराबर राख्नु पर्यो। सूर्य पढाइको हकमा ठिक छ, अरू चाहिँ पेटको स्वास्थ्य र बच्चाको लागि चाहिँ कमजोर छ मेष राशि हुनेहरूको लागि। शुक्र नीच भएर बसेको छ, छैठौँ भावमा छ। शुक्र भनेको शुक्रक्रीट, स्पर्म, वीर्य, महिलाहरूको कन्सिभ क्यापासिटी, रोमान्स, प्रेम, यात्रा, सबै कुराहरू शुक्र, घरको वैभव, लक्ष्मी, सब शुक्र। छैठौँ भावमा बस्नु भनेको शुक्र नीच हुनु हो र कालपुरुष कुण्डलीमा छैठौँ भावबाट रोग, ऋण, शत्रु विचार गरिन्छ। शुक्र रोगस्थानमा जानु भनेको कन्सिभ क्यापासिटी कम हुनु। अलरेडी बच्चा गर्भमा छ, सूर्यले अलिकति बढी जोगाउनुपर्छ भन्छ, तर मेष राशिको व्यक्ति तपाईहरू बच्चाको प्लानिङमा हुनुहुन्छ भने भदौको महिना त्यति धेरै राम्रो होइन कन्सिभको लागि, गर्भधारणका लागि। शुक्र भनेको शुक्रक्रीट हो। अब यो रोग ऋण शत्रुको भावमा जाने बित्तिकै त्यसको कन्सिभ क्यापासिटी या तपाईको गर्भ दिने क्यापासिटी कमजोर हुन्छ, बच्चाको लागि त्यति राम्रो छैन। व्यापार हो शुक्र भनेको, त्यसको लागि पनि त्यति राम्रो मानिएको छैन। छैठौँ भावको शुक्र नीच भएर बस्दिन्छ अथवा चाहिँ रोग ऋण शत्रुको भावमा बसेको छ। वैवाहिक सम्बन्ध बिगार्छ यसले। शुक्र भनेको प्रेम हो, रोमान्स हो, शुक्र भनेको तपाईँको जीवनसाथी हो, श्रीमती हो, व्यापार हो, यी सबै कुराहरूलाई बिगार्ने काम गर्छ छैठौँ भावको शुक्रले। शुक्रलाई बलियो बनाउनु जरुरी छ र त्यही भावमा चाहिँ केतु पनि बसेको छ। केतु भनेको चाहिँ अपरेसनको ग्रह हो। केतु भनेको चाहिँ खराब ग्रहमा काउन्ट गरिन्छ। अध्यात्मसँग जोडिनु भयो, मेडिटेसनतिर लाग्नुभयो भने केतुले धेरै माथि लान्छ, तर त्यतातिर लाग्नु भएन भने केतुले जो शुक्रको नीचता हो, कुनै ग्रहसँग केतु बस्छ भने त्यसको शुभ भए शुभ र अशुभ भए अशुभत्वलाई 4 गुणा बढाइदिन्छ भन्ने ज्योतिषमा मान्यता छ। त्यो शुक्रको नीचतालाई अझै बढाइदिन्छ, ध्यान दिनु जरुरी छ। शुक्र तपाईँको पक्षमा छैन। चौथो भावमा बुध। चौथो भाव भनेको आमा हो, चौथो भाव भनेको सुख शान्ति हो, मानसिक शान्ति। चौथो भाव मन, चौथो भाव आमा। आमाको घरमा, सुखको घरमा गएर बुध जस्तो राजकुमार ग्रह बस्नु भनेको आमाको तर्फबाट केही शुभ सहयोगहरू या केही शुभ कुराहरू सुन्न पाइने र तपाईँले अलिकति सुखका लागि जो घर जोड्ने, गाडी जोड्ने भन्ने कुराहरू हुन्छ, यी कुराहरूको पनि सम्भावना बनेको छ। बुध निकै शुभ भएर बसेको छ। मङ्गल तेस्रो भावमा छ। मङ्गल भनेको आर्मी ग्रह हो, सेनापति ग्रह हो, मङ्गल रुखो ग्रह हो। ज्योतिषमा तेस्रो भावबाट तपाईँको साहस र तपाईँको दाजुभाइ दिदीबहिनी विचार गरिन्छ। मङ्गल आर्मी ग्रह हो। मङ्गल गएर तेस्रो भावमा साहसमा बस्दाखेरि तपाईँलाई साहसी बनाउँछ, आर्मी जस्तो डेयरिङ स्वभावको बनाउँछ। तपाईँको व्यक्तिगत कुराका लागि त ठिक भयो, तर दाजुभाइ दिदीबहिनीको घरमा गएर मङ्गल बस्नु भनेको मङ्गलले दाजुभाइ दिदीबहिनीलाई सहँदैन। चाहे पारिवारिक पैतृक सम्पत्तिको कुरा होस्, चाहे पैसाको कुरा होस्, चाहे एबिसिडी अन्य लेनदेनका कुराहरू होस्, मेष राशिको व्यक्तिहरूलाई भदौको महिना दाजुभाइ दिदीबहिनीहरूसँगको लागि त्यति राम्रो छैन। शनि 11औं भावमा छ। शनि त लामो समयदेखि 11औं भावमा बसेको छ, 2-2.5 वर्ष, 2.5 वर्षको लागि एउटै राशिमा बस्छ। कुम्भ राशिमा बसेको हुनाले यो वर्षैभरि अलमोस्ट मेष राशि हुनेहरूको लागि शनि चाहिँ सपोर्टिभ भएर बसेको छ। तपाईँको जन्मकुण्डलीमा शनि नीचको छ, शनि अशुभ छ भने यो गोचरको शनिले तपाईँलाई केही शुभ फल दिँदैन। त्यसको लागि चाहिँ तपाईँको जन्मकुण्डली नै हेर्नुपर्ने हुन्छ। तपाईँको जन्मकुण्डलीमा शनि वास्तवमै शुभ भएर बसेको छ भने चाहिँ यो शनिले तपाईँलाई निकै राम्रो फल दिन्छ भदौको महिनामा पनि। शनि भनेको न्याय हो, न्यायको लागि शनि निकै शुभ मानिन्छ। शनि भनेको चाहिँ टेक्नोलोजी हो, शनि भनेको ढुङ्गा हो। तपाईँ ठेक्कापट्टामा हुनुहुन्छ, निकै राम्रो हुन्छ। शनि भनेको व्यापार हो, खुद्रा व्यापारहरू, त्यसका लागि निकै शुभ छ। शनि भनेको टेक्नोलोजी, टेक्निकल फिल्ड निकै राम्रो छ।
तर तपाईको जन्मकुण्डलीमा शनि बलियो हुनु पर्यो। राहु बाह्रौं भावमा छ। बाह्रौं भावमा बसेको राहुले मुद्दा मामिलाको जुन सम्भावना पछिल्लो समयदेखि बनाएको थियो यसलाई अझै पनि टुङ्गाइसकेको छैन। राहु भनेको अनावश्यक ठाउँमा लगानी हुने, राहु बाह्रौं भावमा बस्दा अनावश्यक ठाउँमा तपाईको बुद्धि जान्छ, अनावश्यक ठाउँमा पैसा खर्च हुन्छ, अनावश्यक ठाउँमा तपाईलाई इरिटेसन हुन्छ, ध्यान दिनु पर्यो। बाह्रौं राहु शुभ मानिँदैन। गुरु दोस्रो भावमा छ। जे जे कुराहरू भए पनि दोस्रो भावको गुरु अर्थात् मुखमा बसेको गुरुले बोली चाहिँ मिठो र आफ्नो बोलीको कारणले दुई चारजना मान्छेहरूलाई चाहिँ प्रभाव राख्न सक्ने बनाउँछ। यसरी समग्र आठवटा ग्रहहरूलाई हेर्दाखेरि मेष राशि हुनेहरूको लागि स्पेसल्ली ध्यान दिनुपर्ने दुईटा ग्रह शुक्र नीच भएको हुनाले चाहिँ प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, बच्चासँग सम्बन्धित प्लान र तपाईको वैदेशिक यात्रालाई अलिकति कमजोर गराउँछ। बाह्रौं भावको राहुले मुद्दा मामिलाबाट अझै पनि अल्झाइराख्छ। यो दुईटा ग्रहहरूलाई बलियो बनाउनु पर्यो। यसका अतिरिक्त अरू ग्रहहरू चाहिँ शुभ छन्। शुक्रलाई बलियो बनाउनको लागि चाहिँ शुक्रबारको उपासना, लक्ष्मीको उपासना, राहुलाई शुभ बनाउनको लागि अघिल्ला महिनाहरूमा चाहिँ यो महिनामा पनि भैरवको व्रत कन्टिन्यू गर्नु पर्यो। भैरवको पूजा, ओम राम राहवे नमः मन्त्रको जप अथवा चाहिँ ओम भैरवाय नमः यो मन्त्रको जप, भैरव दर्शन, भैरवको मन्दिरमा गएर नरिवेल फुटाउने जस्ता रिमेडिजहरू गर्न सक्नुहुन्छ। ओम नमः शिवाय।